हेलो गाइज, बीके रियाक्सन भ्लगमा तपाईहरुलाई स्वागत छ। म आज पनि आइसकेको छु। स्पेसल छुट्टीको दिन छ आज। छुट्टीमा चाहिँ म चाहिँ यता फिटनेस पार्कतिर आइसकेको छु गाइज। र एकदमै रमाइलो छ यतातिर भन्नुपर्दाखेरि मलेसिया पेनाङको बिएमदेखि हो म चाहिँ। बिएमको चाहिँ हावापानी भन्नुपर्दा एकदमै राम्रो छ र बिहानतिर त पानी हल्का परिरहेको थियो, अहिले चाहिँ एकदमै घमाइलो दिन छ, शीतल शीतल भएको छ। तपाईहरुलाई म देखाउन गइरहेको छु हैन। र यतातिरको मौसम हेर्न सक्नुहुन्छ र एकदमै सुन्दर छ, एकदमै रमाइलो घमाइलो रहेको छ। र यतातिरको दिनहरू एकदम घमाइलो छ, शीतल छ, घुम्नलाई एकदम योग्य रहेको छ गाइज। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ भन्ने मलाई आश लागिरहेछ र म पनि सन्चै छु। अनि अब मलेसिया देखियो म चाहिँ, र तपाईहरु त कोही कताबाट, कोही कताबाट, कोही नेपालैदेखि पनि हुनुहुन्छ होला र कोही मलेसियामै पनि धेरै साथीहरू हुनुहुन्छ होला र कोही कुन देश, कुनै अमेरिका, अस्ट्रेलिया, कोही साथीहरू यता युरोपतिर हैन। र धेरै ठाउँबाट चाहिँ बीके रियाक्सनलाई जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ र एकदमै माया गरेर साथ दिनुहोला र तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरी छ गाइजहरू। र सबैजनाले सब्सक्राइब गर्नुहोला र बीके रियाक्सन भ्लगलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। र सँगसँगै आजको विषयवस्तु चाहिँ के होला भन्नुहुन्छ भने अब तपाईहरुलाई नेपालमा जति पनि साथीहरू हुनुहुन्छ र यहाँ मलेसियामा पनि जति पनि साथीहरू हुनुहुन्छ तपाईहरुलाई मनमा त होला पक्कै पनि खुल्दुली हैन। र मलेसियाको केही न्युज अपडेट खबरहरू हाम्रो मलेसियाको गृहमन्त्रीले चाहिँ केही नयाँ अपडेट खबरहरू जस्तै विदेशी कामदारहरूको लागि पनि केही नयाँ सुविधाहरू चाहिँ ल्याउँदै हुनुहुन्छ र त्यो के के हो भन्ने कुरामा चाहिँ यस विषयमा आज भ्लग बनाउँछु गाइज, ल हेर्नु होला है। र मलेसियामा अबदेखि गाइज अब विदेशीहरूले चाहिँ पाँचवटा क्षेत्रमा चाहिँ काम परिवर्तन गर्न पाउने, जस्तै अब तपाईँ कार्यरत हुनुहुन्छ कुनै कम्पनीमा भने तपाईँलाई मन लागेन, काम अलिकति साह्रो गाह्रो भयो, केही अप्ठ्यारो भयो र तपाईँ चाहिँ म काम परिवर्तन गर्छु भन्नुहुन्छ भने अब चाहिँ यो सुविधा पनि मलेसियाको गृहमन्त्रीले चाहिँ प्रोभाइड गर्दै हुनुहुन्छ र हामीले चाहिँ काम परिवर्तन गरेर पनि पाउने सुविधा चाहिँ आउँदैछ गाइज। र तपाईँहरूलाई खुल्दुली भइसक्यो होला र कुन कुन काममा चाहिँ हामीले यसरी परिवर्तन गरेर गर्न मिल्छ भन्ने पनि लाग्यो होला, म त्यो कुरा पनि तपाईँलाई जानकारी दिन्छु। र कुआलालम्पुर मलेसिया सरकारले अब यहाँ कार्यरत विदेशी कामदारहरूलाई विभिन्न क्षेत्रमा रोजगारदाता परिवर्तन गर्न अनुमति दिने निर्णय गरेको छ हैन गाइज। ल सुन्नुहोस्, म तपाईँहरूलाई चाहिँ मलेसियामा चाहिँ परिवर्तन भएको कुराहरू भनौँ न, अपडेटहरू चाहिँ तपाईँहरूलाई जानकारी दिँदैछु। यो जानकारी मलेसिया गृहमन्त्री दातुक सेरी सैफुद्दिन नासुतियोन इस्माइलले दिएका हुन् लगाइ चाहिँ। र उहाँले चाहिँ यो सूचना जानकारी गरिसक्नु भएको छ सामाजिक सञ्जालहरूमा हैन। गृहमन्त्री सैफुद्दिनले मानव संसाधन मन्त्री 13औं संयुक्त कार्य समिति बैठकपछि उक्त निर्णय गरिएको बताएको हुन् भनिएको छ है गाइस। र यो चाहिँ उहाँले बैठकमा चाहिँ मे 8 मा चाहिँ 13औं संयुक्त समिति बैठकमा चाहिँ उहाँले यो कुरा चाहिँ जानकारी दिनुभएको छ जनताहरूलाई हैन। र सँगसँगै यसअघि सरकारले विदेशी कामदारलाई चाहिँ केवल एउटै क्षेत्रमा सीमित रहने मात्र रोजगारदाता परिवर्तन गर्न अनुमति दिँदै आएको थियो। त्यो पनि कम्पनी पुनःसञ्चार श्रम विभागको निगरानी समितिको स्वीकृति जस्ता शर्तहरू पुरा गरेपछि मात्र थियो हैन। त्यसपछि भनेको अर्को र सैफुद्दिनले थप जानकारी दिँदै बैठकमा आप्रवास विभागको तर्फबाट प्रस्तुत गरिएको विदेशी कामदारहरूको चेक आउट मेमो व्यवस्थापन समृद्ध पार्ने प्रस्ताव पनि स्वीकृत गरिएको बताए लगाइ चाहिँ। र उहाँले चाहिँ व्यवस्थापन चाहिँ समृद्ध पार्ने चाहिँ प्रस्ताव पनि स्वीकृति गरिएको बताउनु भएको छ हैन। र त्यसपछि र गाइज त्यो क्षेत्रहरू कुन कुन हो त हैन, अब काम परिवर्तन गर्न मिल्ने क्षेत्रहरू कुन कुन हो त है त। उक्त पाँचौँ औपचारिक क्षेत्रहरूमा चाहिँ उद्योग, जस्तै उद्योग निर्माण, उद्योग, निर्माण, कृषि, बगैँचा र सेवा क्षेत्र समावेश छन् भनिएको छ होइन गाइज। ल यति जस्तो म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, एग्रिकल्चर र प्लान्टेसन क्षेत्रमा चाहिँ यति यति पाँचवटा क्षेत्रमा चाहिँ काम परिवर्तन चाहिँ गर्न पाइन्छ भनेर चाहिँ उहाँले चाहिँ गृहमन्त्रीले सूचना जारी गर्नुभएको छ। र निर्देशनमा कामदारहरूले रोजगारी परिवर्तन गर्न पाउनुपर्ने न्यूनतम अवधि, कामदारको सहमति र संलग्न क्षेत्रहरूको विवरण समेटिने छ भन्नुभएको छ है। ल यो पनि थप कुरा भयो। समावेश गराउँदै चाहिँ सिमले चाहिँ जानकारी दिनुभएको छ। उनका अनुसार यस निर्णयले संशोधन गर्न मद्दत गर्नेछ भन्नुभएको छ है। अब यो उहाँको चाहिँ यो निर्णयले, यो अपडेटले चाहिँ क्षेत्रमा होइन विदेशी, जस्तै यो मलेसियामा चाहिँ विदेशी कामदारहरूको चाहिँ श्रम माग चाहिँ अलिकति बढाउन चाहिँ सकिन्छ होइन भन्ने कुराहरू उहाँले राख्नुभएको छ। एकदमै खुसीको कुराहरू रहेको छ गाइज होइन। र यस्तो घरायसी काममा अनि यस्तो यस्तोमा चाहिँ क्षेत्रमा चाहिँ फेरि परिवर्तन गर्न पाइँदैन भनेको छ होइन। यो चाहिँ अब भनौँ न यस्तो घरायसी काम त्यस्तोमा चाहिँ पाइएन, जस्तै पाँचवटा क्षेत्रमा चाहिँ मजाले काम परिवर्तन गरेर गर्न पाइन्छ। जस्तै तपाईँलाई 6 महिना काम गर्यो, 6 महिना वर्ष दिनपछि मन लागेन भने फेरि पनि काम परिवर्तन गरेर गर्न सक्नुहुन्छ। र सँगसँगै गाइस र तपाईँहरूलाई म अर्को जानकारी पनि दिन्छु गाइस। र मलेसिया खुल्यो खुलेन भन्ने कुरा तपाईँलाई चाहिँ एकदमै मनमा खुल्दुली भइरहेको हुनसक्छ होइन। र खुल्दुली भइरहेको हुनसक्छ जो जति नेपालबाट चाहिँ म सपनाको सहर मलेसियामा कहिले खुल्ला र कहिले जाउँला भनेर जो जो पनि एकदमै मन चाहिँ चञ्चल बनाएर बसिरहनु भएको छ, उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने र मलेसिया चाहिँ प्लान्टेसन र सेक्युरिटी गार्डमा चाहिँ खुलिसकेको छ र तपाईँहरू प्लान्टेसनमा र सेक्युरिटी गार्डमा चाहिँ मजाले आउन सक्नुहुन्छ। र केही क्षेत्र अन्य क्षेत्रहरू जस्तै फ्याक्ट्री वर्कर, कन्स्ट्रक्सन अन्य क्षेत्रहरूमा चाहिँ अझै पनि मान्छे ल्याउने भन्ने मलेसिया सरकारले चाहिँ घोषणा गरेको छैन। र त्यो दुई क्षेत्रहरूमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ र मलेसियामा मजाले काम गर्न सक्नुहुन्छ गाइस। ल र अरू नयाँ केही खबरहरू आएको खण्डमा म तपाईँहरूलाई अवश्य जानकारी दिने नै छु। र आजलाई यति नै भन्न चाहन्छु गाइज। र बिके रियाक्सन भ्लगलाई सबैले माया गरिदिनु भएको छ र साथ दिनुभएको छ र अझै पनि धेरै साथ सपोर्ट र माया पाउँछु भन्ने मलाई एकदमै आश छ। र बिके रियाक्सन भ्लगलाई कसले हेर्दै हुनुहुन्छ सब्सक्राइब अनिवार्य गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला गाइज। र यति भन्दै म बिदा चाहन्छु। बाई बाई, फेरि भेटौँला नयाँ नयाँ भ्लग र मलेसियाको अपडेट लिएर आउने नै छु गाइज। र बिके रियाक्सन भ्लगलाई माया गरिदिनु होला।